पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, म छटपटीलाल। छटपटीलालले ल्याएको छ राजनीतिक हालचाल। राजनीतिक हालचालमा नेपालका मन्त्रीहरूको सम्पत्ति विवरण। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सम्पत्ति विवरण। चितवनको भरतपुरमा पत्नी सीता दाहालको नाममा 1 कट्ठा जग्गा आए ससुरालीबाट हो कि क्या हो? सुन 3 तोला। यो हुनै सक्दैन, यो कसरी भयो? 3 तोला सुन होइन होला, 3 तल्ला सुन। पत्रकारले कहीँ गडबडी गरे जस्तो लाग्छ मलाई। ए बाबा, 3 तोला सुन हुनुपर्ने कहाँ 3 तोला सुन लेख्या? उप प्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि सम्पत्ति विवरण यस प्रकार छ। भक्तपुरको कटुन्जेमा 1 रोपनी 13 आना र धनुषामा 5 बिघा 12 कट्ठा जग्गा, नगद 25 लाख, गरगहना 60 तोला सुन, 150 तोला चाँदी, सेर 2,16,000 रुपियाँ बराबरको निसान गाडी। ओ my God, यो त कमालको रहेछ। कृष्णबहादुर महरा उप प्रधानमन्त्री तथा अर्थ। रोल्पाको लिबाङमा 2 तले नेपाली शैलीको घर र 1 तले गोठ, लिबाङमै 8 रोपनी सुखापाको घर गोठ र जग्गा स्थानीय सहकारी संस्थानले भोगचलन गरिरहेको, नगद 80,000, गरगहना केही नभएको। ए बाबा, कस्तो सुकुम्बासी भएको। यी हुन् सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी। काठमाडौँ, ललितपुर र नुवाकोटमा 4वटा घर र झन्डै 66 रोपनी जग्गा, नगद 1 करोड 41 लाख 30 लाख ऋण दिएको, गरगहना 50 तोला सुन र 525 तोला चाँदी, 31.5 लाखको गाडी। ओ my God. Ramesh लेखक भौतिक पूर्वाधार मन्त्री। काठमाडौँ, महेन्द्रनगर र बैतडीमा 3वटा घर, 20 रोपनी जग्गा, नगद 7 लाख, गरगहना 30 तोला सुन र 50 तोला चाँदी, सवारी 2वटा मोटरसाइकल, ऋण 15 लाख, सेर 24,700 रुपैयाँ। अब अर्को मन्त्री जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री। रुकुम मुसिकोटमा 2वटा पैतृक घर र 10 रोपनी भन्दा बढी जग्गा, नगद 60 लाख रुपियाँ, त्यो पनि सगुलमा, 9 लाख रुपियाँ श्रीमतीको नाममा बैङ्कमा। कति माया गरेको श्रीमतीलाई, गरगहना 2 तोला सुन र 20 तोला चाँदी, सेर 50,000 किता, 50वटा गाई, गोरु छैन। ल ठिकै छ। रक्षा मन्त्री बालकृष्ण खाँड। काठमाडौँ र ललितपुरमा 3 रोपनी 4 आना र रूपन्देहीमा 230 रोपनी भन्दा धेरै जग्गा। धेरै जग्गा भने कति हो? काठमाडौँमा घर, नगद 10 लाख, गरगहना 40 तोला सुन, 60 तोला चाँदी। त्यसै भाउ बढायो होइन रहेछ नि त सुन चाँदीको पनि। अनि ऋण 31 लाख, सेर 70 लाख रुपियाँभन्दा बढीको। मान्छे चुया रहेछ, त्यत्रो सम्पत्ति भइकन किन 31 लाख रुपियाँ ऋण राख्नु होइन कमरेड? यी हुन् आपूर्ति मन्त्री दीपक बोहरा। काठमाडौँमै 3वटा घर, काठमाडौँ र काभ्रेमा 10 रोपनी भन्दा धेरै जग्गा। यो भन्दा धेरै जग्गा भनेको कति हो कन्फर्म भएन होइन। नगद 1 करोड 50 लाख, ऋण दिएको 1 करोड 50 लाख, गरगहना 120 तोला सुन, हिरा 3 सेट, 500 तोला चाँदी, खाना राख्या हो कि के गर्न लागि, सेर 2 करोड रुपियाँ। ओहो, आफ्नै हो कि छिमेकीहरूको सबैको हो, कुरै बुझ्न सकिएन। भूमि सुधार मन्त्री विक्रम पाण्डे। काठमाडौँ र भरतपुरमा गरी 4वटा घर, काठमाडौँ, चितवन र नवलपरासीमा 15 बिघा भन्दा बढी जग्गा। ठिक ठिकै भएर लेखेको छ है। नगद 20 लाख रुपियाँभन्दा धेरै मात्रै, गरगहना 100 तोला सुन र 2 किलो चाँदी, जम्मा त्यति 52 करोड रुपियाँ सेर। ल हेर्नुहोस् त, यतातिर रहेछ नि त पैसा। सञ्चार मन्त्री सुरेन्द्र कार्की। सिक्किम र दार्जिलिङमा 2 घर, भक्तपुरमा 19 आना र ओखलढुङ्गामा 4 रोपनी जग्गा, नगद 14 लाख, गरगहना 10 तोला सुन। प्रधानमन्त्री भन्दा त अलिकति धनी नै हुन्। स्थानीय विकास मन्त्री हितराज पाण्डे। गोर्खामा घर र 18 रोपनी भन्दा धेरै जग्गा, चितवनमा 11 धुर जग्गा, गरगहना 8 तोला सुन, सेर 11 लाख रुपियाँ भन्दा बढी। लौ जय होस्। शान्ति मन्त्री सीता देवी यादव। सिराहामा 2 घर, जनकपुर र सिराहामा 9 बिघा भन्दा बढी जग्गा, गरगहना 53 तोला सुन, 7 थान हिरा र 192 तोला चाँदी। लौ राम्रै रहेछ यति पनि। अब स्वास्थ्य मन्त्री गगन थापा। काठमाडौँमा 2 घर, सोलुखुम्बुमा 80 रोपनी जग्गा, ऋण दिएको 20 लाख, गरगहना सुन 16 तोला, चाँदी 200 तोला, केही थान हिरा म्याडमको लागि, सेर 73 लाख रुपियाँको। लौ जय होस्। वन मन्त्री शङ्कर भण्डारी।
काठमाडौँ र तनहुँमा घर, काठमाडौँमा 265 वर्ग मिटर र तनहुँमा 29 रोपनी जग्गा, नगद 2,55,000, गरगहना 45 तोला सुन र 60 तोला चाँदी। उद्योग मन्त्री नवीन्द्र राज जोशी, काठमाडौँमा 8 कट्ठा जग्गा र घर, नगद 15 लाख रुपियाँ भन्दा धेरै, गरगहना 100 तोला सुन, 2 सेट हिरा, 2 सेट मणिक, 4 सेट मोती। म्याडम अलिक महँगै हुनुहुँदो रहेछ। सवारी एउटा कार, कुन कार? सिँचाइ मन्त्री दीपक गिरी, काठमाडौँ र दाङमा 2 घर, दाङ र काठमाडौँमा गरी 5 बिघा जग्गा, नगद 4 लाख रुपियाँ, गरगहना हेर्नुहुन्छ भने 50 तोला सुन र 1.5 किलो चाँदी, एउटा स्कर्पियो। ठिकै छ, राम्रै लेख्या छ। सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी, काठमाडौँ, इलाम र झापामा घर, इलाममा 257 रोपनी, झापामा 9 बिघा, नगद 50 लाख रुपियाँ, गरगहना 50 तोला सुन र 500 तोला चाँदी, एउटा स्कर्पियो। सन्तुलित सन्तुलित सम्पत्ति विवरण। वाणिज्य मन्त्री रोमी गौचन थकाली, सम्पत्ति विवरण यस प्रकार छ। मुस्ताङ र काठमाडौँमा गरी 3वटा घर, मुस्ताङमा 55 रोपनी भन्दा धेरै जग्गा, नगद 45 लाख रुपियाँ, गरगहना 70 तोला सुन र सेयर 20 लाख रुपियाँ। सन्तुलित सन्तुलित। ए हुन् पर्यटन मन्त्री जीवनबहादुर शाही, हुम्ला र काठमाडौँमा 3वटा घर, बाँकेमा 5 बिघा, हुम्लामा 200 र काठमाडौँमा 15 रोपनी जग्गा, नगद 55 लाख, गरगहना 57 तोला सुन र 1 किलो चाँदी, सेयर 8 करोड रुपियाँ र सवारी 2वटा कार। आजलाई यति नै समाचार। हस्त नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।